काठमाडौँ महानगरपालिकासँग चालु अवस्थामा 6वटा बारुण यन्त्र छन्, तर ती साँघुरो गल्लीमा प्रवेश गर्न कठिन भएपछि थप 3 अत्याधुनिक यन्त्र खरिदको प्रक्रियामा महानगर छ। त्यस्तै भक्तपुर नगरपालिकासँग पनि 4वटा बारुण यन्त्र छन्। आगलागी जस्ता विपदका घटनाका लागि 24 घण्टा कर्मचारी ड्युटीमा हुन्छन्। ललितपुर महानगरपालिकासँग एक अत्याधुनिक तथा 5 साधारण गरी 6वटा बारुण यन्त्र छ। ललितपुरले बारुण यन्त्र, पानी बोक्ने गाडी र एम्बुलेन्सका लागि मात्रै 20 कर्मचारी नियुक्त गरेको छ, जसमध्ये 15 कर्मचारी र नगर प्रहरी 24 घण्टा ड्युटीमा हुन्छन्। आगलागीको घटना थाहा पाउन साथ वा फोन आए 2 मिनेटभित्र टोली घटनास्थल हिँडिसक्छ। सानो र प्रविधियुक्त बारुण यन्त्र भएकाले काठमाडौँ उपत्यकाभरि ललितपुरको बारुण यन्त्रको माग हुने गरेको छ, जसले 40 तलासम्मको आगो नियन्त्रणमा लिन सक्ने महानगरको दाबी छ।
सबभन्दा मुख्य त दमकल, ठुलो दमकल दुईटा छ नि, यो एकदम नेपालमा पहिलो हो। यो यस्तो स्ट्यान्डर्ड खालको आधुनिक दमकल दुईटा छ, अर्को चारवटा छ, छवटा दमकल भइहाल्यो। ट्याङ्कर छवटा ठुलो ट्याङ्कर, दुईवटा ट्याङ्कर छ हामीसँग। हाम्रो दमकल पनि हुनासाथ दमकल सँगसँगै पानी ट्याङ्कर जान्छ।
तर घना बस्तीका घरका कारण सहरी क्षेत्रमा आगलागीका घटना व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएका छन्, जसको प्रमुख कारण हो मापदण्ड विपरीतका संरचना। काठमाडौँ, ललितपुर र भक्तपुरमा 80% भन्दा बढी भवन मापदण्ड विपरीतका रहेको अध्ययनहरूले देखाएका छन्। काठमाडौँ उपत्यका बाहिर पनि भवन संहिताको पालना भएको पाइँदैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार देशभर दैनिक 14वटा आगलागीका घटना हुने गरेका छन्। चालु आर्थिक वर्षको हालसम्म आगलागीबाट 66 जनाको मृत्यु भइसकेको छ भने 396 जना घाइते छन्। 1 अर्ब 33 करोड बराबरको भौतिक सम्पत्ति क्षति भइसकेको छ। करिब 30 प्रकारका विपदको सामना वर्षेनी बेहोर्नुपर्छ। आगलागीको विपद प्राकृतिक भन्दा मानवीय कारणले बढी हुने हुँदा घटना हुनै नदिन र भइहाले ज्यान बचाउन सकिने विज्ञहरूको दाबी छ। तर त्यसका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्नुपर्ने, आगो निभाउने दस्तालाई तालिम दिनुपर्ने र राज्यले यन्त्र उपकरणमा लगानी गर्नुपर्ने उनीहरू बताउँछन्।
हामीसँग शक्तिशाली दमकलहरू, उपकरणहरू, शक्तिशाली चाहिँ पानी फ्याँक्ने मेसिनहरू, औजारहरू, त्यो खालको कुराहरू हुनु पर्यो। र त्यो चलाउन सक्ने प्रशस्त ज्ञान भएका अग्नि नियन्त्रकहरू हामीसँग हुनु पर्यो। त्यसको एउटा दस्ता त्यस्तो चाहिँ ब्रिगेड नै चाहिँ हुनु पर्यो।
ठुला बिल्डिङहरूमा चाहिँ हाम्रो बिल्डिङ बाइलज, बिल्डिङ कोडहरूमा नै यस्ता व्यवस्थाहरू चाहिँ फायरको एक्टिभ र प्यासिभ प्रोटेक्सन सिस्टमहरू राखिएको छ। तर अब हामी कहाँ चाहिँ त्यो चाहिँ प्रयोगमा भन्नाले त्यस्तो चाहिँ राखेको पाइँदैन र राखिएकोमा पनि त्यो पिरियोडिक चेकअप, चेक जाँच गरेर त्यसलाई चाहिँ अपडेट गराउने निकायले पनि गराएको देखिँदैन र अनि घटना भइसकेपछि राखेको पनि अपडेट नभएको कारणले सञ्चालनमा आउँदैन, हुँदैन। अनि जसले राखेको छ उसलाई चाहिँ त्यो पिरियोडिक चाहिँ चेक जाँच नभएको कारणले त्यसले त्यो अपरेसनमा हुँदैन र टाइम अफ डिजास्टर त्यसले चाहिँ काम नगरेर क्षति ठुलो भइरहेछ।
मुलुकमा वडा स्तरदेखि पालिका, जिल्ला, प्रदेश र सङ्घमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन निकाय छन्। तिनमा करिब 7 अर्ब बजेट हाल मौजदात रहेको छ। तर दक्ष जनशक्ति, प्रविधि र सूचना प्रणाली नहुँदा विपदको जोखिम बढ्दो छ। राष्ट्रिय विपद प्राधिकरण तल्लो तहले कामै नगरेको भनेर दोष थोपरेर मात्रै बसेको छ।
स्थानीय सरकारको इन्भल्भमेन्ट जुन बढाउनु पर्थ्यो र फर्स्ट रेस्पोन्डर जहिले पनि हाम्रो सुरक्षाकर्मीहरू पुग्नुभन्दा पहिले फर्स्ट रेस्पोन्डर त वडामा भएका समितिहरू हुन्, टोल समितिहरू हुन् र टोल समितिमा जुन भोलिन्टियर डेभलपमेन्ट गर्ने भन्ने हाम्रो ऐन नियमावली दुइटैमा लेखिएको छ। त्यसमा हामी बिचमा अगाडि बढ्न सकेनौँ, हाम्रा त्यो भोलिन्टियरहरू छैनन्।
नेपालमा मौसम परिवर्तन भएपछि नयाँ विपदको सामना बेहोर्नुपर्ने बाध्यता छ। यसर्थ घर, गोठ र पसलमा हुने आगलागीबाट सुरक्षित रहन, मापदण्ड अनुसारको संरचना बनाउन, आगो सम्बन्धी जानकारी दिने नयाँ प्रविधि जडान गर्न, निभाउने उपकरण तमतयार राख्न, पानीको स्रोत पहिचान गरी संरक्षण गर्न, दमकल छिर्न सक्ने बाटो बनाउन र अधिकतम सावधानी अपनाउन अपरिहार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।